फागुन 21 को निर्वाचन अघि चुनावमा होमिँदा आक्रामक, उत्तेजक र प्रतिरोधको भाषासहित चर्का र आलोचनाले भरिएका भाषणहरू गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अभिव्यक्ति देशको सबैभन्दा ठूलो राजनैतिक दलको सभापति बनेपछि भने फेरिएका छन्। उनी आज रास्वपाको अभिमुखीकरण कार्यक्रमको समापन सम्बोधनमा निकै जिम्मेवार रूपमा प्रस्तुत भएका छन्। पार्टीले झण्डै 2/3 मतसहित अब सरकार र संसदमा प्रतिनिधित्व गरिरहँदा उनले बोलेको भाषणले मतसँगै जनताको मन समेत जितेको टिप्पणी गर्न थालिएको छ। पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशनात्मक सुझाव दिने क्रममा रविले विगत, वर्तमान, भविष्य सहित रास्वपा माथिको आशा, अपेक्षा, जिम्मेवारी र भूमिकाहरूलाई मिहिन ढंगले केलाएका छन्। नेपालका समकालीन दलका नेताहरूमा विरलै देखिने क्षमा याचना सहितको अभिव्यक्ति आज रविले दिएका छन्। उनले 2/3 नजिकको मत प्राप्त गर्दा समेत राई र लिम्बूको प्रतिनिधित्व गराउन नसकेको भन्दै माफी मागेका छन्। लामिछानेले प्रतिनिधि सभामा आफ्नो पार्टीबाट राई लिम्बू समुदायको प्रतिनिधित्व नभएकोमा माफी मागेका हुन्। म दुःखका साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यसपटक प्रतिनिधि सभामा हुन सकेन, रविले भनेका छन्। म सभापतिको हैसियतमा क्षमा माग्दै भन्छु, आगामी दिनमा समावेशिताको यो महत्वपूर्ण कडीलाई प्राथमिकताका साथ अघि राख्नेछु। लामिछानेले आशा र अपेक्षासहित जनताले खन्याएर दिएको भोटको महसुस प्रत्येक दिन हुनुपर्ने बताएका छन्। यो देश अहिले बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले सोधेका छन्। ललितपुरको ग्वारको स्थित एक होटलमा जारी पार्टीको अभिमुखीकरण कार्यक्रममा लामिछानेले भने, जति ठूलो शक्ति त्यति ठूलो जिम्मेवारी प्राप्त गरेका छौं। जुनसुकै धरातलबाट आए पनि चुनावमा विजयी सबैलाई उनले स्वागत गरेका छन्। रास्वपाभित्र सिंगो देशको अनुहार रहेको सभापति लामिछानेले बताए। लामिछानेले मन्त्री बनाइदिनुहोस् भनेर मिडिया ट्रायल नगर्न सांसदलाई आग्रह गरेका छन्। अभिमुखीकरणमा बोल्दै लामिछानेले पार्टीले अहिलेसम्म क्याबिनेटमा को को पठाउने भन्ने निर्णय नगरेको बताए। उनले यही हलभित्र मन्त्रीमण्डल चलाउन सक्ने क्षमतावान व्यक्ति रहेको भन्दै विज्ञता र क्षमताको आधारमा पार्टीले मन्त्री बनाउने बताए। उनले मन्त्री बनाउन कसैलाई भन्नु नपर्ने बताउँदै पार्टीले सबैलाई समान रूपले हेरिरहेको बताए। पार्टीले छेकिएकाहरूलाई पनि हेरिरहेको छ। उनले भने, कोही कसैको क्षमता लुकाएर लुक्दैन, हामी छेकिएकाहरूलाई पनि देखिरहेका छौँ। लामिछानेले जनताले दिएको जिम्मेवारी महसुस गरेर काम गर्नुपर्ने बताएका छन्। सम्हालिएर काम गर्नुपर्ने भन्दै उनले जनताले अब कसैलाई नकुर्ने बताएका छन्। जनताले पुराना दललाई 35 वर्ष कुरे, हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्, यो कुरा ध्यान दिनुहोला, लामिछानेले भने। लामिछानेले शक्ति प्राप्त भएपछि आँखामा आउने पट्टी हटाउनु पर्ने बताएका छन्। शक्ति प्राप्त गरेपछि आँखामा जुन पट्टी आउँछ त्यो खोल्न सक्न पर्छ, नत्र पुराना दललाई 34, 35, 36 वर्ष कुरे, तपाई हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ, उनले भनेका छन्। उनले आफूहरूलाई अघिल्लो चुनावमा जनताले नमातिउन् भनेर 21 सिट मात्रै दिएको बताए। अघिल्लो चुनावमा हामीलाई 20-21 सिट होइन 2/3 दिन सक्थे, तर अघिल्लो चुनावमा जनताले यी नयाँहरूलाई एकपटक हेरौँ ताकि नमातिउन् भन्ने गरी मात्रै सिट दिउँ र पुरानालाई सच्चिने अवसर दिने गरी यिनीहरूलाई पनि निमिट्यान्न नपारौँ भनेर नागरिकहरूले विवेकपूर्ण ढङ्गले मतदान गरे, तर नागरिकको विवेकलाई 2/3 पाएको सरकारले चुनौती दियो, उनले भने। लामिछानेले पुराना दल र नेताले गरेको त्याग र सङ्घर्षले गर्दा नै आज यो अवस्थामा आएको बताएका छन्। उनले पुराना दल र नेतालाई स्मरण गरे। पुराना दल र नेताको त्यागले अहिलेको अवस्थामा आइपुगेको बताउँदै लामिछानेले भने, उहाँहरूलाई नजरअन्दाज गर्न मिल्दैन, सबैलाई स्मरण गर्न चाहन्छु, धन्यवाद दिन्छु। अहिलेसम्म देशलाई यो अवस्थामा ल्याएको, अब यसलाई रास्वपाले अगाडि बढाउने उनको भनाइ थियो। पुराना दल र नेतालाई स्मरण गर्दै लामिछानेले भने, इतिहास तपाईले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ। उनले आफ्ना नेता र कार्यकर्तालाई पुराना दलका नेतालाई कटाक्ष नगर्न पनि आग्रह गरे। कुनै पनि पुराना दल र नेतालाई कटाक्ष भयो भने त्यो अनर्थ हुन जानेछ, उनले भने। सभापति लामिछानेले आफ्ना नेता, कार्यकर्ता र समर्थकलाई पनि संयमित भएर प्रस्तुत हुन आग्रह गरे। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु होइन, विपक्षीलाई कटाक्ष गर्ने अधिकार प्राप्त हुनु होइन, उनले भने। उनले सामाजिक सञ्जाल वा अन्य माध्यममा संयमित भएर प्रस्तुत हुन आफ्ना समर्थकलाई आग्रह गरे। अहिलेसम्म बनेको रास्वपा समर्थक छवि सुधार्नुपर्ने उनको भनाइ थियो। हाम्रा समर्थक अराजक छन्, असहिष्णु छन्, गाली गरिहाल्छन् भन्ने छवि बनेको छ, अब त्यसबाट बाहिर निस्किनुपर्छ उनले भनेका छन्। लामिछानेले आजको दिनसम्म मन्त्री परिषदको कुनै पनि टुङ्गो नलागेको पनि जानकारी गराएका छन्। अहिले म यहाँ बोल्ने बेलासम्म मन्त्री परिषदको कुनै टुङ्गो लागेको छैन। हामीले तपाईहरू सबैलाई चिनेका छौँ, बलियो मन्त्री परिषद बनाउँछौँ, रविले भनेका छन्। लामिछानेले गुटबन्दी गरे आफूहरूको हालत काङ्ग्रेस एमालेको भन्दा खराब हुने बताएका छन्। गुट बनाएर काङ्ग्रेस र एमालेलाई जित्न नसकिने उनले बताएका हुन्। गुट बनाएर काङ्ग्रेस र एमालेलाई जितिँदैन, घन्टीमै तपाईहरूको हो। म केन्द्रितबाट देश केन्द्रित राजनीति नगरे पुरानाको भन्दा हाम्रो हालत खराब हुन्छ, रविले भने। विदेशको चाल स्वार्थ हाबी भयो भनेर कुनै कुनै बहाना बनाउन पाइँदैन, कुनै चाल भनेर उम्किन पाइँदैन। जनताले धेरै आशा गरेर रास्वपालाई भोट खनाइदिएको भन्दै उनले सचेत भएर काम गर्न आग्रह गरे। जनताले यत्तिकै हामीलाई भोट हालेका होइनन्, हामीले यसपटक अतिरिक्त आग्रह गरेका हौं, यसैले हामीलाई जनताले आशा उत्साहले भोट खन्याएका हुन्, रविले भने। अहिले नबने यो देश कहिल्यै बन्दैन। रास्वपामा देशकै अनुहार छ, युवा, विद्यार्थी, महिला, कवि, कलाकार, प्रशासक सबै हुनुहुन्छ। सबै अटाएकोले सबैले प्रयत्न गर्दा हामी काम गर्न सक्छौं। अत्यन्त अनुशासित भएर काम गरौं। रास्वपाका सभापति रवि लामिछानेले जथाभावी अभिव्यक्ति नदिन सांसदहरूलाई सचेत गराएका छन्। उनले आफूलाई विगतमा अभियन्ता भनेर चिनाएकाहरूले अब सांसदको गरिमा ख्याल राख्नुपर्ने बताए। हिजोकै जस्तो व्यवहार र आचरण देखाउने हो भने सांसदबाट विदा भए हुन्छ, केही फरक पर्नेवाला छैन, रविले भने। उनले मिडियामा बोल्दा पनि सचेत हुनुपर्ने बताए। लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई सकेसम्म सरकारी अस्पतालमा उपचार गराउन आग्रह गरेका छन्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ सकेसम्म आफूलाई सरकारी अस्पतालमा उपचार गराउनुहोस्, सक्नुहुन्न इमर्जेन्सीको बेलामा मैले भनेको छैन, उनले भने। उनले भने सक्नुहुन्छ भने सरकारी अस्पतालमा उपचार गराउनुहोस्, सरकारी सेवालाई चुस्त बनाउने हो। जनताका छोराछोरीलाई जुन अप्ठ्यारो पर्छ तपाईले मात्रै सुविधा प्राप्त गर्ने कुरा जायज छैन। उनले अस्पतालको बेड प्राप्त गर्नका लागि पनि सोर्स फोर्स लगाउनु पर्ने विषय अन्त्य गर्नुपर्ने बताए। मलाई मत दिएका जनताको घर घरमा खुसियाली आउनुपर्नेछ, मलाई मत दिएका जनताको चुलो बल्नुपर्नेछ र मत दिएका जनतालाई प्रभाव पर्नुपर्नेछ। उनीहरूले मैले जस्तै अस्पतालमा उपचार गर्न जाँदा बेड पाउनुपर्छ, कसैको सोर्स फोर्स बिना भन्ने तपाईहरूलाई महसुस गर्नुपर्नेछ, उनले भने। रविले आफ्नो भाषणमा निजी क्षेत्र, लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउने प्रयास गरे। हामी स्थिर छौं, हामीसँग काम गर्न सकिन्छ भन्ने भरोसा निर्माण गर्दैछन्। यस्तै उनले पार्टीमा अनुशासन कडाइका साथ लागू हुने सन्देश दिएका छन्। लामिछानेले राइट टु रिकल कडाइका साथ लागू गर्छौं भनेका छन्। रास्वपाभित्र सिंगो देशको अनुहार रहेको र विभिन्न पृष्ठभूमि, व्यापार, विद्यार्थी, युवा, महिला, सीमान्तकृत वर्ग, सामाजिक अभियन्ता, कलाकार, पूर्व प्रशासक आदिबाट आएका व्यक्तिहरू रहेको भन्दै उनले यो विशाल परिवारलाई एउटै ट्र्याकमा लैजान अनुशासनको अत्यन्त ठूलो खाँचो रहेको औल्याए। उनले भने सरकार दुई तिहाईको छ, संख्या घट्ला अथवा सरकार बहुमतमा रहन्छ अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन रास्वपाले जन्मदेखि आफ्नो विधानमा स्थापित गरेको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नेछ। तपाईहरूको स्वतन्त्रता हनन गर्ने पार्टीको कुनै उद्देश्य छैन। तपाई स्वतन्त्रताको सदुपयोग गर्नुहोस्, तर अनुशासित भएर। अनुशासनका लागि पार्टीले आफूलाई स्थापित गराउँछ। परिवार ठूलो भएको अवस्थामा अनुशासित हुन नसके समाजमा अराजकता सिर्जना हुने र रास्वपाले कुनै पनि प्रकारको अराजकतालाई स्वीकार गर्न नसक्ने उनको भनाइ छ। जनताले ठूलो आशा र अपेक्षाका साथ भोट दिएको स्मरण गराउँदै उनले सांसदहरूलाई प्रत्येक दिन आफ्नो जिम्मेवारीको महसुस गर्न निर्देशन दिए।